यो हरेक 3 वर्ष पहिलो विधानअनुसार हरेक 3 वर्षमा हाम्रो यो कार्यकारी समितिदेखि लिएर सबै पूर्ण निर्वाचन हुन्छ एजीएम सहितको। यो क्रममा यो वर्षको जुन 82 साल चैत्र 28 गते वाणिज्य दिवस जुन हाम्रो विधानमै लेखिएको अवस्था छ र 29 गते चाहिँ एजीएम वाणिज्य दिवस र एजीएम 28 गते र 29 गते चाहिँ चुनाव हुन्थ्यो। त्यो विविध कारणले गर्दाखेरि केही समय पछाडि धकेलियो। हुन त हामीले 28-29 मा नै पूर्ण तयारीमा नै बसेका थियौँ भने 26 गतेको अदालतको एउटा निर्णयले चाहिँ हामी केही समयपछि सर्न पुग्यो यो निर्वाचन भने अहिले हामी करिब करिब पहिलाको अवस्थाभन्दा यो बिचको समयलाई झन् बढी सदुपयोग गर्दै पूर्ण तयारीमा छौँ। र हाम्रो टिम, म आफू अञ्जन श्रेष्ठ संस्थापन पक्षबाट शिव घिमिरेको उपाध्यक्ष शिव घिमिरेको टिमबाट म उठेको छु र आजको अवस्थामा आइपुग्दा करिब करिब हामीसँग 3-4वटा विधा छ यो वस्तुगतभित्र पनि। त्यसभित्र एउटा छ महिला आरक्षित छ, त्यो करिब करिब हामीले जितिसकेको अवस्था छ। त्यसै गरी महासङ्घको दुईवटा सिट छ, त्यो हामीले जितिसकेको अवस्था छ भने हाम्रो उपाध्यक्ष शिव घिमिरेज्यूले एनाउन्स हुन बाँकी हो, जितिसकेको अवस्था छ भने बाँकी हामी वस्तुगत सङ्घहरूबाट 13वटा सिट छ। यो 13वटा सिटमा पनि हामी अधिकतम डबल डिजिटमा जित्ने तर्खरमा छौँ र हामी जित्छौँ। पहिलो अब म 2058 सालमा हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको स्थापना भयो, त्यति बेलाको एउटा संस्थापक सदस्यको रूपमा छु भने 2078-80 2080को चाहिँ म अध्यक्ष भएर मैले काम गरेँ। यो क्रममा हामीले हिजोदेखि आजसम्म आउँदाखेरि हामी आफ्ना आवाज लिएर सिधै हाम्रा सरकार सम्बन्धित निकायहरूमा जाँदाखेरि पनि हाम्रो आवाज नसुनिएको चाहिँ होइन, तर पनि के हुन्छ भने यो महासङ्घ मार्फत जान खोज्दाखेरि चाहिँ के हुन्छ, त्यो आवाज अझ हिजो एउटा संस्थाको आवाज थियो भने एउटा महासङ्घको आवाज हुन्छ र महासङ्घको आवाजको रूपमा हामीले नीतिगत तहमा पुगेर नीतिगत सुधारका कुराहरू गर्न सहजता हुने एउटा कुरो भयो। तर अब जस्तो हिजोको दिनमा अब मैले यो 2046 साल पछिको एउटा कुरालाई अलिकति जोड्न खोजेँ भने 2046 साल पछाडिको र अगाडिको अवस्थामा थोरै भिन्नता छ, जुन भिन्नता हाम्रो आर्थिक देशको आर्थिक स्थितिको लागि थोरै हामीले विचार गर्नुपर्ने कुरो छ। 2046 साल अगाडि यहाँले हेर्नुभयो भने साना तथा मझौला व्यवसायी भनेर र व्यवसायीमा लाई हेर्ने नजर र अनि आयात गर्ने मान्छेलाई हेर्ने नजरमा धेरै फरक थियो। ब्याङ्कै ब्याजको कुरो गर्नुहुन्छ भने त्यति बेला साना तथा मझौला व्यवसायीहरूलाई ब्याङ्कले दिने व्यावसायिक कर्जामा 1-आध% कम हुने अवस्था थियो भने आयात गर्ने मान्छेलाई चाहिँ व्यवसायीलाई दिने कर्जा चाहिँ अलिकति माथि हुनुपर्छ। त्यसमा के हुन्छ भने उत्पादनकर्ताले के गर्छ, मेटेरियल ल्यायो, यहाँ ल्यायो, बनायो, त्यस पछाडि बजार लग्यो भने त्यो एउटा चेन हुन्छ नि, सेल्स चेन, जुन हामीले प्रोडक्ट फिनिस प्रोडक्ट बनाएर लाने हुँदाखेरि त्यो 3 देखि 4 महिनाको हुन्छ, किनकि हामीसँग पूर्ण रूपमा र मेटेरियल्स यहाँ उपलब्ध छैन, चीन, भारत, अरू विदेशी देशहरूबाट ल्याउनु पर्ने हुँदाखेरि पनि र उत्पादनकर्ताले साना तथा उद्योगिक व्यवसायी अथवा ठुला व्यवसायी जोसुकै हुन् उनीहरूले चाहिँ यो राज्यमा एउटा फरक रोजगारीको सृजनामा योगदान हुने हुँदाखेरि राज्यले त्यसलाई त्यसरी हेरिएको अवस्था थियो। यसको अर्थ त्यति बेला के थियो भने उत्पादनमुखी अर्थतन्त्र थियो। तर 46 पछि बिस्तारै राज्यले आए जुन राज्यको अर्थ र आएको स्रोतलाई चाहिँ भन्सार हो भन्ने मानेर आयातमुखी अर्थतन्त्रलाई चाहिँ मतलब प्राथमिकता दियो। त्यो प्राथमिकताको क्रममा हिजो हामीले यदि हामी कुनै ब्युरोक्रेटकोमा जाँदाखेरि हाम्रा कुराहरू लिएर जाँदाखेरि बिल्कुलै शून्य अवस्था थिएन। यही चिज मतलब 60 साल, 65 साल, 70 सालसम्म आउँदाखेरि। तर जुन कोरोनाको महामारीपछि एकाएक त्यो वस्तु परिस्थितिमा चाहिँ सुधार भएको देखिन्छ। किन त्यति बेला कोरोनाले समस्या पनि सिर्जना गर्यो भने कोरोनाले एउटा हामी आम विश्वव्यापी रूपमा एउटा पाठ पढाएर गयो, किनभने हामी आफू सक्षम छैनौँ भने भोलि भोकै मर्नुपर्छ है भन्ने सिकायो। त्यस पछाडिमा चाहिँ ब्युरोक्रेटहरूमा एक किसिमको परिवर्तन हामीले फेस गरिरहेको मतलब देखिरहेका छौँ। ल है उत्पादनलाई जोड दिनुपर्छ। यी व्यवसायीहरू पनि हिजो के सोचिन्थ्यो भने यी व्यवसायीहरू चोर हुन्, फटा हुन्, यिनीहरूले चाहिँ जसरी पनि ठगेर खाइरहेछन् भन्ने स्थिति हुन्थ्यो भने अहिलेको स्थितिमा ओहो अब व्यवसायी नहुँदा, उद्योगी नहुँदा त राज्य चल्न सक्दैन भन्ने किसिमको एक किसिमको फिलिङ चाहिँ आएको अवस्था हो होइन। त्यो अवस्था हुँदा हुँदै पनि अब हिजो के भइरहेको छ भने अब यो हामी करिब 34-35 वर्षको दौरानमा कुनै सरकार 8 महिना चल्ने, कुनै सरकार 6 महिना चल्ने, कुनै सरकार 12 महिना चल्ने र एउटा सरकारले कुनै कुरो सुरु गर्दाखेरि अर्को सरकार आएपछि त्यसलाई जिरोबाट फेरि सुरु गरिदिने। यो होइन कि यो लेभलसम्म बनाएको छ यहाँबाट जाउँ भन्ने कुरो नहुने। त्यस्तै अब एउटा मानौँ न हामी त कर्मचारीकोमा जानु पर्यो, सचिवकोमा जानु पर्यो, अथवा प्रधानमन्त्री सरकार चेन्ज भइसक्यो प्रधानमन्त्रीलाई बुझाएको कुरो उहाँहरूले बिर्सिहाल्नुहुन्छ भने सरकार रहँदा रहँदै पनि एउटा के अरे कर्मचारी सचिवहरू चाहिँ तुरुन्त तुरुन्तै चेन्ज एउटा व्यक्तिलाई बुझाएर ओहो यो त ठिक रहेछ है, यो चाहिँ हामीले गर्नुपर्छ है, यो उद्योगको लागि यसो गरिदिनुपर्छ भनेर उहाँ कन्भिन्स भइसक्दाखेरि उहाँको जाने टाइम भइसक्छ। त्यो अवस्थाले गर्दाखेरि हिजो हामीले मतलब कसरी बुझाउन सक्यौँ कसरी बुझाउन सकेनौँ संस्थामा रहँदा एफम्यान भनेको उद्योग हाम्रो जुत्ता उत्पादक सङ्घ जुन छ, footwear manufacture association of Nepal भनेर, हामीले त्यहाँबाट पनि गरेका नगरेका होइनौँ, सबै कुरा गऱ्यौँ भने यो बिचमा विभिन्न जस्तो 10 देखि 12 वर्षदेखि चाहिँ म यो एफएनसिसिआई महासङ्घसँग चाहिँ कुनै न कुनै रूपमा जोडिएको छु। 58 सालदेखि फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको संस्थापक भएर जोडिएँ भने 10 देखि 12 वर्षदेखि चाहिँ विभिन्न समिति उपसमिति जोडिएँ। जोडिरहँदा गत वर्षको इलेक्सनमा, गत इलेक्सन जुन इलेक्सनमा चाहिँ म निर्वाचित भएर गइरहँदाखेरि त्यहाँ गएर विभिन्न जस्तो यो भित्रका नीतिगत समस्याहरू के रहेछन् अथवा कसरी काम गर्न सकिन्छ, कति ठाउँमा गएर हामीले बोल्यौँ होइन, बोलेर चाहिँ त्यो कति समस्याका समाधान पनि गराएर आयौँ। तर एउटा कार्यकारिणी सदस्य भइरहँदा र यो कुनै पनि हाम्रा सङ्घ संस्थाहरू चाहिँ अध्यक्षात्मक प्रणालीमा रहेका छन्, चाहे त्यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन भन्नुहोस् चाहे त्यो महासङ्घ भन्नुहोस्। भन्दाखेरि त्यहाँनिर के छ भने अब एउटा टिमले गर्ने निर्णय आफ्नो ठाउँमा हुन्छ, तर बढी जसो चाहिँ अध्यक्षतात्मक प्रणाली हुँदाखेरि उहाँहरूले हाम्रै कार्यसमिति बैठक बस्यो, एउटा एजेन्डा हुन्छ, त्यो एजेन्डामा एउटा व्यक्तिले चाहिँ फरक मत राखेको भरमा त्यहाँ केही सुनवाई हुँदैन। त्यो हुँदाखेरि अब मेरो त पहिलो वर्ष थियो भनेपछि त्यहाँको कार्यशैली, काम गर्ने तरिका र त्यहाँ प्रस्तुतिकरणको तरिका सिक्दा सिक्दै एउटा समय चाहिँ करिब करिब 3 वर्षको समय व्यतीत भयो भने त्यसमा मैले ठाउँ ठाउँमा गएर पहल गर्ने, जस्तो प्रधानमन्त्री स्तरको एउटा मतलब गोष्ठी जस्तो त्यसमा भाग लिएँ होइन। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको अध्यक्ष हुँदाखेरि चाहिँ मैले फुटवेयर नेपालमा चाहिँ पहिलोपटक अन्तर्राष्ट्रिय औद्योगिक जुत्ता चप्पल औद्योगिक प्रदर्शनी भनेर गराइयो, त्यसलाई सफलतापूर्वक गराइयो। त्यस्तै अब प्रधानमन्त्री, मुख्य सचिव, सचिव लगायत हामीसँग सम्बन्ध चोरी पैठारीको विषयलाई लिएर हामीसँग सम्बन्धित सम्पूर्ण निकायहरूलाई राखेर एउटा ठुलो डेलिगेट्स नेपालको हाम्रो फुटवेयरको क्षेत्रमै पहिलोपटक चाहिँ त्यो लेभलको एउटा डेलिगेट्स गएर चाहिँ छलफल समेत गऱ्यौँ। तर अब छलफल गरिरहेर त्यसमा आएको निष्कर्षलाई कार्यान्वयनमा जाँदाखेरि त फेरि सरकार परिवर्तन भयो, त्यो अगाडि बढ्न सकेन। यी विविध अनुभवको आधारमा चाहिँ मैले अब योभन्दा अगाडिको 3 वर्ष कार्यकाल र 58 सालदेखि आज आइपुग्दा 82-83 साल पुग्दाखेरि करिब करिब यो 25 वर्षको यतापट्टिको फुटवेयर एउटा वस्तुगत सङ्घसँगको अनुभवलाई एकमुष्ट रूपमा चाहिँ त्यसको अनुभवलाई क्यास गर्ने र अब आउँदाखेरि हामीलाई देशमा जुन मुख्य समस्या भनेको चाहिँ के छ भने ठुला उद्योगीहरूको त आफ्नो किसिमको पहुँच हुन्छ, उहाँहरू कहीँ न कहीँ गएर आफ्नो समस्याहरूलाई नीतिगत रूपमा पनि समाधान गर्न खोजेको अवस्था छ र सकेको पनि अवस्था छ भने हामी जस्ता साना तथा मझौला व्यवसायीहरूलाई चाहिँ ती कुराहरू राख्न करिब करिब समस्या नै भएको अवस्था छ। तर यो विषयमा राज्यले नबुझेको अथवा हाम्रो राज्यले बुझ्नुपर्ने, नबुझेको र बुझ्नुपर्ने कुरा चाहिँ के छ, जस्तो हरेक राज्यको मूल मेरुदण्डको रूपमा चाहिँ यी साना तथा मझौला उद्योगी व्यवसाय नै हुन्छन् र अरू राज्यहरूले, हाम्रा छिमेकी राज्यहरू अथवा विदेशी राज्यहरूले चाहिँ के गरिएको हुन्छ भने यी साना तथा मझौला उद्योगी व्यवसायीलाई कसरी बचाउने, कसरी माथि उठाउने भन्ने विषयमा विभिन्न किसिमका सहुलियतदेखि लिएर नीतिगत कुराहरू गरेर उनीहरूलाई चाहिँ सस्टेन गराउने र माथि बढाउने भन्नेमा लागेका हुन्छ भने नेपालको हकमा चाहिँ त्यो देखिएको छैन।
हामी जहाँ पनि जाँदाखेरि तपाईँ ब्याङ्क ब्याजको कुरो होस् अथवा नियम कानुनको कुरो होस् अथवा कुनै पनि कुरोहरूमा चाहिँ सबैभन्दा पहिला पर्न जाने मान्छे व्यक्तिको फ्रन्टमा पर्ने को भन्दाखेरि चाहिँ साना तथा मझौला उद्योगिक व्यवसाय नै पर्छौँ। जस्तो मैले त्यसमा एउटा एक्जाम्पल दिइदिन्छु। हिजो मैले अघि जोडेको थिएँ भर्खर कि 46 सालको भन्दा अगाडि चाहिँ साना तथा मझौलीलाई एउटा केही न केही एउटा डिजिटमा जस्तो 1% भए पनि 2% भए पनि कम दरमा चाहिँ ऋण उपलब्ध गराइन्थ्यो भने योभन्दा पछाडि आएर आज यो हामी यहाँसम्म आइपुग्दाखेरि होइन, यो जुन परिस्थितिमा आज हामी 83 सालमा आइपुग्दाखेरि यो बिचका कालखण्डहरूमा चाहिँ केसम्म भयो भने साना जुन 50 लाख 60 लाख 1 करोड 1.5 करोड ऋण लिनेहरू चाहिँ त्यो ठुलो व्यवसायीभन्दा करिब करिब आधार दरभन्दा 4%, 5%, 6%, 7%सम्म लिएको हामीसँग रेकर्ड छ। र कुनै बाइचान्स उनीहरू व्यवसायमा केही अलिकति 19-20 हुँदाखेरि उनीहरूलाई संरक्षण दिनुको सट्टा ल आज ब्याज तिर्न सकेन, अब एक महिना चाहिँ ब्याज डिले भयो भनेपछि फेरि प्लस 2% भनेर चाहिँ थप गरिएको अवस्था छ भने यी सबै कुरालाई साना तथा मझौला उद्योगी व्यवसायीहरूको नितान्त समस्याहरूलाई नीतिगत रूपमा कसरी समाधान गर्न सकिन्छ, हिजोको अनुभवलाई आधार मान्दै हिजो बस्तुगत सङ्घमा हुँदाको र यो 3 वर्ष म कार्यकारी सदस्य भइरहँदाखेरिको अवस्थाको यी कुराहरूको अनुभवलाई आधार मान्दै र यो बिचमा रहेका जुन समस्या साना तथा मझौला उद्योगिक व्यवसायीको समस्या समाधानको लागि चाहिँ मेरो यो उम्मेदवारी रहेको छ। मैले अघि भनिरहँदाखेरि यहाँलाई जितको कुरोलाई चाहिँ भन्यो भने हामीले महिला पक्ष जितिसकेका छौँ, यतापट्टि आएर महासङ्घको 2टा सिट जितिसकेका छौँ भने हाम्रा उपाध्यक्षज्यूको चाहिँ करिब करिब जित निश्चित छ भने हामी अहिले यो मैदानमा चाहिँ 13 जना सदस्यको लागि आइरहेका छौँ। त्यसमा चाहिँ मतलब अब हामी दुवैतर्फका सदस्यहरू करिब करिब विभिन्न विधामा आफ्नो विधामा आफू क्यापेबल छौँ। त्यो अवस्थामा हामी धेरैभन्दा धेरै जित्ने कुरामा निश्चित छौँ। हामीले आज हामी 13 जनाले पनि जितिसकेका छौँ भन्न खोजे होइन, धेरैभन्दा धेरै चाहिँ जित्ने कुरामा निश्चित छौँ। त्यो आधारमा अब भोलि रिजल्ट भनेर त के हुन्छ, आजका मतदाता भनेका हाम्रा सम्पूर्ण वस्तु सङ्गठनका अध्यक्षहरू हुन्, जसले अहिले मैले एकछिन अगाडि के भने 2058 सालमा एउटा आएर म बल्ल के अरे 78 र 80 को अध्यक्ष भएँ भन्दा करिब करिब 20देखि 22 वर्षसम्म त्यही भित्र गरिसकेपछि को मान्छे कस्तो, को मान्छेले कसरी गर्न सक्छ अथवा के हो भन्ने विषय चाहिँ ती हाम्रा अध्यक्षहरू पुरै जानकार हुनुहुन्छ। र उहाँहरूले अब हामीमध्ये जुन 13 दुना 26 जना हामी चाहिँ उम्मेदवारहरू छौँ, त्यसमध्ये उत्कृष्ट मान्छे छानेर पठाउनुहुन्छ एउटा कुरो। अर्को कुरो त्योभित्र जस्तो 13 जनामा हामी चाहिँ बढीभन्दा बढी जितिसकेको अवस्था, जित्न सक्ने र सङ्घारमा आइसकेको अवस्था छ भन्न खोजेँ मैले। जसरी हामी एउटा कुरो बुझाएर त्यहाँ आउँथ्यौँ, उहाँहरू गर्न तयार भएको अवस्थामा तुरुन्तै एउटा कर्मचारी त्यहाँबाट सरुवा हुन्थ्यो अथवा सरकार परिवर्तन हुन्थ्यो, हामीले त्यो लेभलमा फेरि अनि दोहोऱ्याएर काम कसै आएको व्यक्तिलाई फेरि जिरोबाट भुताउनु पर्थ्यो भने अहिले अब एउटा ऐतिहासिक रूपमा चाहिँ यो 35-36 वर्षको अन्तरालमा एउटा करिब करिब दुई तिहाईको एकल सरकार, एउटै पार्टीको दुई तिहाई भएको अवस्था छ र एउटा निश्चित के छ भने अब 5 वर्ष यो सरकार जान्छ भन्ने कुरो हामी ढुक्क छौँ। भनिसकेपछि राज्यले पनि त अब 100 दिनमा 100वटा सुधार भनेर राखेको अवस्था छ र हिजो हामी एफएनसिसिआई भनौँ अथवा हामी सङ्घ भनौँ अथवा हामी व्यवसायी भनौँ, हिजो त्यो हामीलाई बानी के पर्यो 35-36 वर्ष भन्दाखेरि उनीहरू पनि जसरी हिँड्छन् नि, एउटा चेन्ज हुने, आउने, जाने, रोकिने, फेरि चेन्ज हुने, हिँड्ने, जाने, रोकिने हुँदाखेरि हामी पनि करिब करिब त्यो एउटा ट्र्याकमा लागेका छौँ भने अब जुन अहिलेको सरकारको स्पिड हामीले एक महिनाको बिचमा देखाएका छौँ भने त्यो स्पिडलाई ट्याप गरेर हामी पनि सँगै जानलाई हामी व्यवसायीहरू पनि सुध्रिनुपर्छ। हामी सुध्रिएर हामीले दिएको कुरोलाई जुन समस्या हामीले हिजो भोगेर आयौँ, एउटा व्यक्तिलाई आएर बुझायो बुझायो फेरि दोहोऱ्याएर अर्को व्यक्तिलाई बुझाउँदा बुझाउँदा बुझाउँदै हाम्रो समय त्यत्तिकै जान्थ्यो भने अबको सरकारसँग त हामी एउटा सरकारसँग हामी आशावादी छौँ, किनभने 5 वर्षको ढुक्कको सरकार छ र उसको स्पिड पनि किन यहाँ अहिले युवाको बढी अहिलेको भनौँ न सांसदमै हेर्नुहुन्छ भने पनि युवाहरूको बढी ऊ छ, त्यहाँ बाहुल्यता छ भने मन्त्रीमण्डलै हेर्नुहुन्छ भने सानो र छोटो मन्त्रीमण्डल छ। अहिलेको प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने बिहान चाहिँ मतलब कार्यालय समयभन्दा अगाडि आएर अरू गइसकेपछि जाने उहाँको एउटा परिपाटी र काममा मात्रै ध्यान दिने परिपाटीले गर्दा हामीले गरेका र व्यवसाय नेपालको अर्थतन्त्र उकास्नको लागि त्यो भित्र भएका नीतिगत हर्डल्सहरू जुन छन् त्यो हर्डल्सहरूलाई राम्रो विश्लेषण र त्यसको विवेचना गरेर जुन आवश्यक छन् त्यसलाई राख्ने, अनावश्यकलाई फालेर हामीले व्यवसायलाई व्यवसाय गर्न दिने वातावरण बन्छ भन्नेमा हामी ढुक्क छौँ र हामी उहाँहरू सँगसँगै हिँड्नुपर्छ र हिजो हिँड्न सकेका थियौँ भने अब हामी हिँड्न जरुरी छ र त्यसो हिँड्नको लागि हामी तयार छौँ भन्ने कुरोमा म विश्वस्त छु। अब अहिले व्यावसायिक वातावरणमा तपाईँले मैले रोजगारीको कुरो गर्नु, म रोजगारीले एउटा टिपिकल्ली भन्न चाहन्छु। रोजगारीको वातावरणमा आज राज्य हामी कहाँ बेरोजगारी समस्या छ, समस्या छ भनेर भनिरहेको अवस्था छ। तर तपाईँ आज मेरै फ्याक्ट्रीमा हेर्नुहुन्छ भने म ठुलो रोजगारी त दिन्न, 40-50 जना 55 जनालाई दिइरहेको छु अहिले, 50 प्लसलाई 100को बिचमा भने हामी कहाँ फेरि यो फुटवेयर क्षेत्रलाई मैले उ गरेँ, फुटवेयर मात्रै पर्दैन, त्यसमा गार्मेन्ट पनि पर्छ, अरू अन्य ब्याग, गार्मेन्ट्स, निर्माण क्षेत्र सबै पर्छन्, जहाँ चाहिँ मतलब महिलाहरूले पनि काम गरिरहेका छन्, पुरुषहरूले पनि काम गरिरहेका छन् एउटा कुरो। तर फुटवेयर क्षेत्र चाहिँ यस्तो हो, त्यहाँ तपाईँले अपाङ्गलाई पनि काम दिन सक्नुहुन्छ, वृद्धलाई पनि काम दिन सक्नुहुन्छ, एकल महिलाहरूलाई काम दिन सक्नुहुन्छ भने उनी पुरुषै चाहिन्छ भन्ने जरुरी छैन। तर आजको अवस्थामा हिजोसम्म आजभन्दा 5-7 वर्ष अगाडिले हेर्नुहुन्थ्यो भने पुरुष मात्रै के अरे वैदेशिक रोजगारीमा जाने चलन थियो। अहिले त महिलाहरू पनि जाने हुँदाखेरि हामी कहाँ आउने मान्छे चाहिँ कसरी आइरहेका छन् भनेदेखि पासपोर्ट बनाए गाउँबाट, अनि त्यो पासपोर्टको र वैदेशिक जाने विदेश जाने प्रक्रिया पुरा गर्नको लागि यहाँ काठमाडौँ आएर बस्नुपर्ने, त्यो काठमाडौँमा बसन्जेल 2 महिना 3 महिना चाहिँ त्यहाँ गएर काम गरिहालौँ न भन्ने, अनि पासपोर्ट बुझाइरह भने एउटा रोजगार वैदेशिक रोजगार संस्थामा र भोलि भिसा आएपछि ल मेरो त भिसा आयो सर म हिँडेँ भन्ने एउटा परिपाटी छ र हामीले स्थायी रूपमा कामदार पाउँदै नपाइरहेको अवस्था छ यति बेलाको अवस्थामा। र त्यसले गर्दाखेरि व्यवसाय जस्तो मार्केटकै कुरा गर्नुहुन्छ, अफिसियल कर्मचारीको कुरा गर्नुहुन्छ अथवा कारिगरको कुरा गर्नुहुन्छ, त्यो चाहिँ अब राज्यमा बेरोजगारीको समस्या छ भनिरहँदाखेरि आज चाहिँ इन्डियन कामदारहरू हामी जस्ता विभिन्न विधामा, चाहे त्यो निर्माण विधामा हेर्नुहोस्, चाहे त्यो सुन चाँदीको गहनामा हेर्नुहोस्, चाहे त्यो गार्मेन्ट्समा हेर्नुहोस्, चाहे त्यो फुटवेयरमा हेर्नुहोस्, जुनसुकै क्षेत्रमा आज बाहुल्यता चाहिँ इन्डियन कारिगरहरूको छ, इन्डियन श्रमिकहरूको छ। त्यसले गर्दाखेरि यो हुनुको मुख्य कारण भन्ने के हो भन्ने कुरो जड कारण पत्ता लगाएर राज्यले र हामीले, राज्य र हामी मिलेर यहाँ भएका यहाँका नेपाली युवाहरूलाई, पलायन भएका युवाहरूलाई फेरि फर्काएर यहाँ स्थापित गर्नुपर्ने आवश्यकता चाहिँ आजको आवश्यकता हो। उद्योग वाणिज्य महासङ्घ लगायत हाम्रा अरू पनि सिएनआई चेम्बर जस्ता संस्थाहरूले जो निजी क्षेत्रका छाता सङ्गठन छन् ती संस्थाहरूले सिधा प्रतिवाद गरेको अवस्था छ। प्रतिवादको अर्थ यो होइन कि व्यवसायीलाई चाहिँ मतलब कुनै काम के अरे कानुनी उहाँहरूले गलत गर्नुभएको छ भने कानुनी दायरामा ल्याउनु हुँदैन भन्ने हाम्रो मान्यता कहिले पनि छैन। सुशासनको लागि गलत गर्नेलाई सजाय दिनै पर्छ। तर राज्यले खालि के भने यो आक्रामक रूपमा त्यो गर्नुको सट्टा सूक्ष्म रूपमा मैले गलत गरेछु भने मलाई सूक्ष्म रूपमा अध्ययन गरियोस्, अध्ययन गरिसकेपछि प्रमाण पुरा बनाएर ल हामीले व्यवसायीले विरोधै गर्दा पनि यो यो कारणले चाहिँ हामीले तपाईँलाई समातेका हौँ, यो यो कारणले तपाईँलाई पनिस गरेका हौँ, यो यो कारणले गर्दा तपाईँलाई सजाय दिएका हौँ भन्ने हिसाबले स्पष्ट पहिला सुन्ने, त्यस पछाडि सुन्ने वातावरण गर्नुपर्छ। र कुनै पनि छाता सङ्गठन एफएनसिसिआई मात्रै नभएर हाम्रा वस्तुगत सङ्गठन अथवा छाता सङ्गठन कसैले पनि गलत गर्नेलाई कारवाही नगर भन्दैन, तर यो होइन कि गलत गरेको छ भन्ने आशंकाको भरमा उहाँलाई ल्याउने, थुन्ने, यातना दिने, तर्साउने जुन किसिमको व्यवहार अहिले भइरहेको अवस्था छ त्यसलाई चाहिँ के भने राज्यले राम्रो अनुसन्धान गरोस्। हाम्रा अनुसन्धानका निकायहरू कैयौँ निकायहरू छन्, ती भित्रभित्र अनुसन्धान गरून्, त्यसलाई प्रमाण चाहिँ सङ्कलन गरून् र उहाँलाई समातिसकेपछि कुनै व्यवसायी अथवा कुनै पनि अभियुक्त भनेर समातिसकेपछि ओहो होइन रहेछ भनेर फेरि दोहोऱ्याएर त्यो अदालत जाँदाखेरि अदालतले छोडिदिने वातावरण गर्दाखेरि आज राज्य नै जुन तरिकाले हामीले एउटा विश्वास गरेर दुई तिहाईको बहुमतको करिब पुगेको जनताले विश्वास दिएको राज्यलाई ओहो यो त आज समात्छ भोलि छोड्छ, आज समात्छ भोलि छोड्छ भन्दाखेरि राज्यको विश्वसनीयतामा पनि आँच आउँछ भने व्यवसायीमा र यो राज्यमा भित्र लगानी गर्ने वातावरणमा पनि व्यवसायी त्रसित भएपछि लगानी हुँदैन। त्यो हिसाबले चाहिँ उहाँहरूले गलत गर्नेलाई सजाय दिनुपर्छ, त्यसमा हाम्रो कहीँबाट पनि दुई मत छैन।
तर यो सजाय दिनुको अर्थ ल्याएर चाहिँ मतलब त्यत्तिकै ल्याउने, अनुसन्धानको क्रममा ल्याउने, भित्र राख्ने, तर्साउने, छोड्ने, फेरि एउटा अर्को व्यक्ति समात्ने, तर्साउने, छोड्ने। समात्नुहोस्, राज्यले समातोस्, राज्यले कारवाही गरोस्, तर पूर्ण प्रमाणसहित ल्याएर कारवाहीको रूपमा राखिसकेपछि त्यसलाई पनि पूर्ण रूपमा कारवाही नै गरेर मात्रै बाहिर निक्लिदियोस् कि। त्यो भयो भने के हुन्छ भने हामी राज्यप्रतिको विश्वसनीयता नि बढ्छ र व्यावसायिक वातावरण पनि खलबल हुँदैन। रोजगारीको सम्भावनाको हकमा हेर्नुहुन्छ भने हाम्रो मुलुक चाहिँ भर्खर अब भनौँ न आर्थिक रूपमा चाहिँ त्यति अगाडि नबढेको र यदि समष्टिगत रूपमा अहिले नयाँ राज्य सरकारले चाहिँ नीतिगत हर्डल्सहरूलाई समाधान गर्ने हो भने आर्थिक रूप मतलब एकदम उच्च आर्थिक वृद्धिमा जान सक्छ केही समय पश्चात। हुन त अहिले सरकार आएर ती सुधार कार्यक्रमहरू सुरु गरेका छन्, त्यो आज सुरु गर्ने बित्तिकै भोलि नै के अरे परिणाम देखिँदैन। यसको लागि कमसेकम पनि हामीले धैर्य 2 देखि 3 वर्ष धैर्य गर्नु पर्ला। तर त्यो गर्नु पर्ला भनिरहँदाखेरि रोजगारीको समस्या यहाँ चाहिँ बेरोजगारी समस्या छ, अघि पनि मैले कुरा गरेँ, भनिरहँदा हामीसँग चाहिँ बेरोजगारीको समस्या छैन भन्छु। त त्यो भनिरहँदाखेरि जस्तो हामीसँग इन्डियन कारिगरहरू आएर यहाँ काम गर्छन्, उनीहरूले मिनिमम 40 देखि 1 लाखसम्म, 1 लाखभन्दा माथि कमाएर लगिरहेको अवस्था छ। तर हाम्रा नेपाली कारिगरलाई हामीले चाहिँ राज्यले तोकेको पैसा दिन पनि समस्या पनि देखिन्छ काहीँ काहीँ। त्यो कारण के छ भने हाम्रा नेपाली श्रमिकहरूमा एउटा काम गर्ने संस्कार छैन। तपाईँ इन्डियनहरू आएर यहाँ काम गरे अथवा चाइनिजहरू आएर काम गरे भने उनीहरूले काम भनेपछि त्यो कामको समयलाई कामै मात्रै भनेर गर्छन् र त्यसको उत्पादकत्वलाई चाहिँ मैले यति बनाउनुपर्छ, मैले यसको नुन खाएछु, यसो गर्नुपर्छ भन्ने अवस्था छ भने नेपालमा चाहिँ त्यो छैन। नेपालमा चाहिँ के छ भने ओहो भन्छ नि, एउटा उखानै पनि छ, राजा काम कहिले जाला घाम भन्ने हिसाबले कसरी छल्ने, कसरी ठग्ने, कसरी समयको चाहिँ मतलब किलिङ गर्ने भन्नेतिर लागेका हुन्छन्। यो भने चाहिँ फेरि त्यसमा चाहिँ दोष सिर्फ ती श्रमिक अथवा मजदुरहरूको मात्रै छ पनि भन्दिनँ म। त्यसमा चाहिँ के हुन्छ भने हाम्रो राज्यले एउटा काम गर्ने संस्कारको डेभलपमेन्ट नगरेको एउटा कुरो हो। अर्को कुरो हामी कहाँ तालिम सिप युक्त कामदार नहुनु र तालिमलाई प्राथमिकतामा नराखिनु भनौँ भने तालिमलाई प्राथमिकतामा नराखिएको होइन। मैले अघिल्लो पटकको इन्टरभ्यूमा पनि के भन्ने गरिरहेको छु भनेदेखि हाम्रो नेपालमा पश्चिमी जिल्लाहरूमा, सुदूरपश्चिमहरूमा त एउटा तालिम आएर भनेपछि त्यसलाई एउटा उत्सव, साप्ताहिक उत्सव अथवा मन्थली उत्सवको रूपमा मनाउने, एउटा व्यक्तिले विभिन्न विधामा चाहिँ 10-12 दिन 15 दिन तालिम लिने, तर त्यो युजलेस, त्यसले केही पनि नजान्ने, खालि एउटा बजेट यहाँबाट गयो, बजेट सकायो गऱ्यो भन्ने हिसाबमा हो। यदि राज्यले सार्थक तालिम दिने र कार्यस्थलमा आधारित तालिम दिने अथवा राज्यले एउटा संयन्त्र बनाएर व्यक्तिहरूलाई तालिमका व्यक्तिहरू तालिम दिएर व्यक्ति तयार गर्ने हो भने आज हामीले राज्यले तोकेको जुन 20,500 अथवा 21,500 त्यो रकमभन्दा हामी धेरै माथि दिन सक्छौँ यदि ती श्रमिकहरूको उत्पादकत्व हुन्छ भने है। त यो उत्पादकत्व भनिरहँदाखेरि तपाईँले नेपालका श्रमिकलाई अनि इन्डियाका श्रमिकलाई र चाइनाका श्रमिकलाई मेरो जुत्ता क्षेत्रमा यदि तुलना गरेर हेर्ने भने हाम्रो नेपाली श्रमिकहरूले जम्मा 3 जोड जुत्ताभन्दा बनाउन सक्दैनन् 8 घन्टाको अवधिमा भने एउटा श्रमिकले, भने त्यही एउटा श्रमिकले इन्डियन श्रमिकहरूले चाहिँ 8 जोडदेखि 10 जोड बनाएर हुन्छ भने त्यही चाइनिज श्रमिकले एउटा श्रमिकले 12 देखि 15 जोड बनाउँछ। अब तपाईँलाई म यहाँ एउटा पैसा किन कम दियो भन्ने तुलना गरेर हेर्नुहुन्छ भने अलिकति प्रविधिमा उनीहरू अगाडि छन्, त्यो एउटा पाटो हो। मान्नुहोस् न हामीले राज्यले तोकेको पैसा हामी 3 जोड बनाउँदा दिइरहेछौँ भने त्यही चिज 15 जोड पुर्याउने हो भने मान्नुहोस् एक 20,000 छ अनि 5 3 15 15 लाख रुपियाँ आयो नि भने लाख रुपियाँ त हामी नदिने अब नहोला, यदि त्यो इफिसियन्सी आयो भने दिन नि सकिन्छ। तर लाख रुपियाँ भनेको ठाउँमा 50,000 आयो भने एउटा नेपाली श्रमिक त मजाले बाँच्दैन। तर त्यो वातावरण त के हुनु भने उनीहरूसँग इफिसियन्सी कसरी डेभलप गराउने भन्ने त श्रमिक स्वयं र राज्यको पनि त उत्तरदायित्व होला नि। हो, त्यो राज्यले दक्ष कामदार कसरी बनाउने, कुन टाइपको ट्रेनिङ दिने। अब यो एफएनसिसिआईमा जोड, यही कुरालाई मैले एफएनसिसिआईमा जोडेँ भने एफएनसिसिआईभित्र तालिम सङ्घ अनि अरू ऊहरू त्यो तालिम हामीसँग वस्तुगत सङ्घ नै छन् कि राज्यले ती सङ्घहरूसँग प्रत्यक्ष सम्बन्ध राखेर ल कुन संस्थाको तिमीहरूले कसरी तालिम दिन सक्छौ र राज्यले एउटा कुरो तालिम दिएर राख्ने त्यो गर्ने र अर्को हामीसँग हामी रोजगारदाताहरूसँग एउटा व्यक्ति आउँछ त्यसलाई तैँले 2 वर्ष 3 वर्ष 4 वर्ष तैँले चाहिँ उसको इफिसियन्सीको आधारमा रोजगारीको ग्यारेन्टी गर भन्ने हो भने हामी त रोजगारीको ग्यारेन्टी गर्न तयार छौँ।
एउटा आज हामी आक्रान्त केमा भएको छौँ भने एउटा व्यक्ति आउँछ, बल्ल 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 ऊ सिकेर चाहिँ जान्ने हुन्छ, पहिला दिएको पैसा चाहिँ हाम्रो एउटा लगानीमा पुगेको हुन्छ, हामीले त्यसलाई लगानी मानेर गरेका हुन्छौँ, ऊ जान्ने भएर अब यसले प्रतिफल दिन थाल्छ भनेर सोच्दा नसोच्दै त्यो चाहिँ फेरि निक्लेर विदेश गइसकेको हुन्छ। त्यही 30, 40, 50 हजारको लागि जाने हो विदेश जाने मजदुरको रूपमा जाने मान्छे त भने त्यो राज्यले त्यो व्यवस्थापन गर्ने, नीतिगत सुधार गर्ने र त्यो टाइपको ट्रेनिङ दिने भने 30, 40, 50 हजारको लागि हाम्रा नेपाली युवाहरू विदेश जानु पर्दैन। यो विषयमा चाहिँ अब गजबको विडम्बना छ। गत 12-13 साल या 12-13 वर्षदेखि हाम्रो के अरे जङ्गलमा काठ कुहिएर गएका छौँ, कैयौँ अरबौँ खरबौँ मूल्यको, तर विदेशबाट आयात गरेर चाहिँ यहाँ फर्निचरहरू बनिरहेको एउटा उदाहरण छन्। अर्को मैले अब यो राज्यको नीतिगत व्यवस्था के हुन्छ थाहा छैन, एउटा खोलो माथिबाट मतलब पहाडबाट खोलो झर्छ, खोलोले चाहिँ दुनियाँ ती ढुङ्गा बालुवा गिटी बगाएर ल्याउँछ, त्यो निकाल्न पाइँदैन। अनि निकाल्न नपाइसकेपछि त्यो भरिसकेपछि त पानी भन्ने चिज, बाढी भन्ने चिज त पानी भरिएपछि जाने कहाँ भन्दाखेरि छिमेक गाउँतिर छिर्ने हो। गाउँतिर छिरेर त्यसले वितण्डा मचाएको हुन्छ, तर हामी त्यो बालुवा र गिटी ढुङ्गा निकाल्न दिँदैनौँ होइन। त्यो कारणले हेर्दाखेरि चाहिँ हामीसँग प्राकृतिक साधन हाम्रो नेपालमा के छ? ढुङ्गा छ, माटो छ, गिटी छ, काठ छ। जस्तो हाम्रो जङ्गलभित्र चाहिँ हरिया ऊहरू छन्, जङ्गलै हरियाली छ, त्यो हरियाली लिएर गएर ब्रिक्सदेखि लिएर त्यो जुन हामी बाल्ने ऊ हुन्छ नि त्यसको ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै ब्रिकेट भन्छ होइन, ब्रिकेट बनाउन सकिन्छ, त्यो पनि खेर गइराखेको अवस्था छ होइन। अब मानौँ त्यही त्यो जङ्गलमा चाहिँ पात झर्छ, पात झरेर कलेक्सन गर्न दिने अवस्था छैन कति ठाउँमा। त्यो कलेक्सन नगर्दाखेरि त्यसले आगजनी हुँदाखेरि त्यसले खरबौँको क्षति गर्छ, त्यो चाहिँ हामी चुप लाएर छोड्छौँ। तर त्यहाँ गएर त्यो पात पतिङ्गर सुकेका चिज समेत पनि कलेक्सन गर्न दिने अवस्था छैन। त्यसले गर्दाखेरि कुनै पनि राज्यले जस्तो खाडी मुलुकले आज किन खाडी मुलुक हिजो आज 2040 सालको इतिहासमा हेर्ने हो भने नेपालले दुबईलाई सहयोग गरेको अवस्था छ, आज चाहिँ हामी दुबईभन्दा कहाँ छौँ भने उनीहरू किन त्यहाँ पुगे भन्दा, कसरी त्यहाँ पुगे भन्दाखेरि उनीहरूले चाहिँ आफूसँग भएको चिज जमिनबाट तेल निकाले बेचे भने हामीसँग जे छ, जुन ठाउँमा जे छ र जे बेच्न सकिन्छ, जसले प्राकृतिक रूपमा असर नगरोस्, पर्यावरणलाई असर नगरोस् भने जुन चिज छ त्यो चिज बेचेर हामी धनी हुनुपर्छ। र त्यो हेर्दाखेरि चाहिँ आज के छ भने विशाल मुलुक छ इन्डिया अथवा छेउमा बङ्गलादेश, उनीहरूलाई ढुङ्गा माटोको चाहिँ ढुङ्गा गिटी बालुवाको कत्रो आवश्यकता छ, जुन चिज चाहिँ हामीले चाहिँ एउटा विधानत कानुनत तयार गरेर बेच्ने हो भने हामीसँग बेच्ने कुराहरू धेरै छन्। त्यसले गर्दा भोलि हामी राज्य समृद्धि हुनु छ भनेदेखि हामीसँग पर्यावरणलाई असर नपर्ने गरी हामीसँग भएका चिजहरू, हामीसँग भएका प्राकृतिक स्रोतबाट आएका चिजहरू नै बेचेर हामी धनी बन्नुपर्छ। चाहे त्यो पानी होस्, चाहे गिटी ढुङ्गा बालुवा होस्, चाहे त्यो खेर गइरहेको पात पतिङ्गरबाट निकालेको ब्रिकेट होस्, चाहे यी कुराहरूमा नै राज्यले प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
यसले टुरिज्मलाई कसरी रोक्छ? तपाईँले खनिजको कुरा गर्नुभयो, बाटोको कुरा गर्नुभयो, टुरिज्मको
होइन, टुरिज्मको हकमा त यस्तो छ, यो हाम्रो देश नेपाल यस्तो देश हो, संसारको एउटा उदाहरणीय देश छ। हामी जम्मा 200 किलोमिटरको चौडाइ र 1000 किलोमिटरको लम्बाइमा बसेका छौँ। तपाईँ त्यो 200 किलोमिटरको छेउबाट 200 किलोमिटर माथि पुग्दाखेरि तपाईँ त्यहाँ तल आँप पनि खान सक्नुहुन्छ, एउटै एकै दिनमा हिँड्दै गर्दाखेरि सिजन छ भने। अलिकति माथि गएपछि तपाईँ सुन्तला खान सक्नुहुन्छ यहीँ फलेको, त्योभन्दा अलिकति माथि जानुहुन्छ स्याउ खान सक्नुहुन्छ। भन्न खोजेको यति विविधताले भरिएको यो देश छ, त्यो हिसाबले। अनि यहाँ हिमालहरू संसारको सबैभन्दा अल्को सगरमाथादेखि लिएर संसारका अल्का गनिनेहरूमा म्याक्सिमम् हिमालहरू हामीकोमा छन्। अब ट्रेकिङमा आउनेहरूको लागि चाहिँ मतलब जुन हिसाबले चाहिँ टार यहाँ पहाड जुन छन् ती कुराहरूलाई रह्यो। अर्को धार्मिक उसमा जोड्नुहुन्छ भने पनि हामीसँग चाहिँ मतलब यो पूर्वीय दर्शनका उद्गम स्थलहरू चाहिँ हाम्रा हिमालय हुन्। अनि यी सबै कुराहरूलाई एकै ठाउँ ल्याएर यदि हामीले धार्मिक पर्यटन, अब ट्रेकिङको हिसाबले लिएर गएर त्यो पर्यटन अथवा प्राकृतिक सुन्दरताको लागि सबैलाई जोड्ने, अझ अहिलेको अर्को नयाँ पर्यटन यो सीमा क्षेत्रमा डेभलप भइरहेको वैवाहिक पर्यटन अनि म्यारिड पर्यटन, वेडिङ टुरिज्म भनेर जुन आइरहेका छ त्यता उहरू चाहिँ त्यहाँबाट यता आएर इन्डियाबाट यहाँ आएर चाहिँ विवाह गरेर जाने चलन छ। र त्यहीँ मैले जस्तो तपाईँले हेर्नुभयो भने इन्डिया त्यहीँ वीरगन्जमा जाँदाखेरि त्यति गर्मी छ, त्यही चिज हेटौँडा आइपुग्दाखेरि टेम्परेचरमा चाहिँ 3 गुणा फरक पर्न आउँछ। हेटौँडाको अलिक पहाडी उसमा आउनु भेलीतिर त्यतातिर भने त्यो हिसाबले एउटा सर्ट टर्म टुरिज्म, अर्को लङ टर्म टुरिज्म, एउटा वेडिङ टुरिज्म, अर्को तपाईँको के अरे धार्मिक पर्यटन, यी सबै कुरालाई लिएर आउने हो भने त हाम्रो देश यत्रो छ। यहाँ तपाईँले आज 10 लाख पर्यटक आउँदा हामी चाहिँ ओहो यति आयो भनेको छौँ भने 50 लाख पर्यटकलाई चाहिँ यहाँ हामी उतार्न सक्ने अवस्था छ दुई छिमेकीबाट। त्यसले गर्दा पर्यटन त मूल मेरुदण्डको रूपमा पर्यटनलाई पनि डेभलप गर्न सकिन्छ।
नीति 365, निरन्तर तपाईसँगै।